आज म हजुरहरूसँग एकदमै मार्केट स्टाइलमा सबैको फेभरेट एकदमै चटपटा मसालेदार एकदमै स्पाइसी पिनट फ्राईको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हजुरहरूले घरमै सजिलो तरिकाले मात्र 5 मिनटभित्र बनाएर खान सक्नुहुन्छ। यसरी भुटेको बदाम सानोतिनो भोक लागेको बेलामा होस् वा साँझ चियासँग खानको लागि होस् वा साथी भाइ बहिनीहरूसँग गफ लडाउनको लागि होस्, यो एकदमै बेटर अप्सन हुन्छ। सो आजको रेसिपी एकदमै चटपटा छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब हामी आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahin's food corner. So आजको एकदमै टेस्टी र स्पाइसी रेसिपी बनाउनको लागि यहाँ मैले 1 कप जति पिनट लिएकी छु। अब ग्यासमा कुनै अथवा कढाई अथवा प्यान बसालेर हामीले त्यहाँभित्र पिनटलाई राख्ने। अब साथीहरू मिडियम फ्लेममा पिनटलाई लगातार चलाउँदै पहिला हामीले 2-3 मिनटको लागि मजाले ड्राई रोस्ट गर्ने। साथीहरू यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब 2-3 मिनट जति ड्राई रोस्ट गरिसकेपछि हजुरहरूले यहाँ हेरिराख्नु भयो होला बदामको बोक्रा निकाल्न कति सजिलो भएको छ। यो लगभग 50% जति रोस्ट भइसकेको छ। अब बदाम यतिको रोस्ट भइसकेपछि 1 चम्चा जति हामीले यसमा तोरीको तेल राख्ने। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। अब तेलमा बदामलाई एकदमै मजाले फेरि पनि मिडियम फ्लेममै लगातार चलाउँदै लगभग 2 देखि 3 मिनटको लागि रोस्ट गर्ने। यो रोस्ट भइसकेपछि आफै पड्किने आवाज आउँछ, बदाममाथि क्र्याक पर्न थाल्छ र हल्का कलर चेन्ज पनि हुन्छ अनि बुझ्नुहोला बदाम भुटेर रेडी छ। सो फाइनली साथीहरू यहाँ बदाम भुटेर अब रेडी छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला बदाममाथि क्र्याक आइसकेको छ, साथै कलर पनि चेन्ज भइसकेको छ। योभन्दा धेरै रातो रातो हुने गरी अब फ्राई नगर्ने, नत्र बदामको स्वाद तितो तितो हुन थाल्छ। अब ग्यासको फ्लेमलाई अफ गरेर जम्मै भुटेको बदामलाई छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिने। अब बदाम सेलाइसकेपछि एउटा सानो मिक्सिङ बलमा ट्रान्सफर गरेर बदामलाई चटपटा बनाउनको लागि मसाला एड गर्ने। मसालामा आधी सानो चम्चा भन्दा पनि कम मैले यहाँ रातो धुलो खुर्सानी, थोरै यहाँ मैले नुन, यहाँ मैले बदामको क्वान्टिटी अनुसार मसालाहरू एड गर्दैछु। त्यसपछि यहाँ मैले थोरै बिरे नुन अर्थात् ब्ल्याक सल्ट पनि राख्दैछु। त्यसपछि मैले यहाँ एकदमै थोरै मात्रामा चाट मसाला पनि राखेँ। साथै यहाँ मैले एकदमै थोरै मात्रामा गरम मसाला राखेँ। साथीहरू यो सबै मसालाहरू इजिली हाम्रो किचनमा अभाइलेबल हुन्छ। बदाम भुट्दाखेरि बाहिरबाट छुट्टै केही किन्नै पर्दैन। सो अब यतिको मसालाहरू बदाममा राखिसकेपछि मजाले मिक्स गर्ने। यसरी बनाएको स्पाइसी फ्राइड पिनट साथीहरू खानामा यति मिठो हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली यहाँ हाम्रो मसालेदार स्पाइसी बदाम अब बनेर रेडी छ। यसलाई त्यत्तिकै नछोड्नुहोला। यसरी मसाला मिक्स गरिसकेपछि हामीले कुनै एउटा सिसा अथवा प्लास्टिकको कन्टेनरमा स्टोर गरेर लामो समयसम्म पनि खान सक्नुहुन्छ, यो बिग्रिँदैन। हजुरहरूले यसलाई धेरै क्वान्टिटीमा पनि बनाएर स्टोर गर्न सक्नुहुन्छ, यो धेरै दिनसम्म पनि खराब हुँदैन। हजुरहरूले यसलाई कहिलेकाहीँ चिउरा वा भुजामा मिक्स पनि गरेर खान सक्नुहुन्छ। साथै हजुरहरूले यसलाई कहिलेकाहीँ बच्चाहरूको टिफिनमा पनि दिन सक्नुहुन्छ र चियासँग पनि यसको कम्बिनेसन एकदमै गजबको हुन्छ। सो साथीहरू हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.